2 गते सम्पन्न हुँदैछ। यो निर्वाचनले संविधानको कार्यान्वयनको बलियो जगलाई पूर्णता दिँदैछ। 2 नम्बर प्रदेशको निर्वाचनको बारेमा धेरै जिज्ञासाहरू थिए, धेरै प्रश्नहरू थिए। त्यो प्रश्नको जवाब अब कसैले दिनु पर्दैन, त्यहाँका जनताले दिएका छन्। 2 नम्बर प्रदेशका जनता मतदानको लागि अत्यन्त आतुर भएको र उत्साहका साथ मतदान गर्ने घडी पर्खिरहेको अवस्था मैले पाएको छु। म ती विभिन्न जिल्लाहरूमा जाने क्रममा र कतिपय ठाउँमा हामीले मोहर लगाउन पाएनौँ भन्ने मैले गुनासो सुने। धेरै पटकका निर्वाचनहरूमा मतदाताले मत हाल्न नपाएको भन्ने कुरा पनि मैले सुने र ती सबै ठाउँहरूमा अहिले मतदाता स्वयंले उहाँहरूको भाषामा मोहर लगाउनुहुनेछ, मतदान गर्नुहुनेछ र मतदान शान्तिपूर्ण रूपमा, निष्पक्ष रूपमा, भव्य रूपमा सम्पन्न हुँदैछ। त्यसको मूल आधार के हो भन्दा सुरक्षाको मूल आधार भनेको जनता हो। जनता मतदानको लागि तयार छ। सबै राजनैतिक पार्टीहरू मतदानमा सामेल भएका छन्, चुनावमा भाग लिएका छन् र जनताको आतुरता छ। यही नै सुरक्षाको मूल आधार हो र त्यसलाई सहजीकरण गर्नका लागि, थप समस्याहरू आउन नदिनका लागि नेपाल सरकार, गृह मन्त्रालयले केन्द्रीय सुरक्षा योजना निर्माण गरेर त्यसलाई जिल्ला स्तरका सबै सुझावहरू सहित परिमार्जित गरेर कार्यान्वयन गरिरहेको छ। आवश्यक ठाउँमा आवश्यक मात्रामा सुरक्षाको व्यवस्था मिलाइएको छ। नेपाल प्रहरीको पहिलो घेरा, सशस्त्र प्रहरीको दोस्रो घेरा, नेपाली सेनाको तेस्रो घेरा सहितको सुरक्षा व्यवस्था र अनुसन्धान विभागको आफ्नो अर्को चौथो घेराको रूपमा रहेर सुरक्षा व्यवस्था मिलाइएको र अहिलेसम्मको रिपोर्टको आधारमा हामी शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्ने पुरै आत्मविश्वास साथ स्थानीय स्तरमा खटेका जवानहरू, अधिकृतहरू, कर्मचारीहरू, मतदान अधिकृतहरू सबैको मैले रिपोर्ट लिएको छु र उहाँहरू पूर्ण रूपले विश्वस्त हुनुहुन्छ र सिङ्गो गृह मन्त्रालय पनि विश्वस्त छ। त्यसकारण यो निर्वाचनलाई सम्पन्न गर्न फेरि पनि म राजनीतिक दलहरू प्रचार प्रसारमा व्यापक रूपमा खटिएको अवस्था थियो र हिजो आज रातिदेखि नै मौन अवस्था सुरु भएको छ। मौन अवस्थामा जनताले आफूले मतदान गर्ने पात्रहरूको रूपले सोच्ने कुराहरू त होला, तर प्रचार प्रसार बन्द भएको छ। निर्वाचन आयोगले आफ्नो अनुगमन गरिरहेको छ। प्रशासनको तर्फबाट मौन अवधिमा खेल्नुपर्ने भूमिका पनि खेल्न तयार छ र मतदाताहरूलाई निष्पक्ष रूपमा आफ्नो ढङ्गले मतदान गर्ने व्यवस्था मिलाएको हुनाले यो निर्वाचन वर्ष स्थानीय तहको निर्वाचन हामी सम्पन्न गरेर हामी प्रदेश र सङ्घीय संसदको समेत निर्वाचन, प्रतिनिधि सभाको समेत निर्वाचन गर्ने तयारीमा रहेको अवस्थामा 2 नम्बर प्रदेशको निर्वाचनको सफलताले भावी दुईवटा निर्वाचनको सफलतालाई पनि स्पष्ट गर्दछ। त्यसकारणले म आम मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, यो मतदान प्रक्रियालाई, यो 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचनलाई सम्पन्न गर्नका लागि गृह प्रशासनको शान्ति सुरक्षाको तयारी त छँदैछ। त्योभन्दा महत्त्वपूर्ण भूमिका तपाईँ मतदाताहरू र तपाईँ राजनीतिक पार्टीहरूको जिम्मेवारी पनि भएको कुरा म यहाँहरू मार्फत त्यस क्षेत्रका जनतालाई, मतदातालाई पुर्याउन चाहन्छु। धन्यवाद।
गृहमन्त्री, आचार संहिताको कुरा आएको छ, उल्लङ्घन भयो, पैसाको चाहिँ खर्चिलो भयो चुनाव, एकदम निर्वाचन प्रणालीलाई चाहिँ हामीले अब चाहिँ कम खर्चिलो बनाउन सक्नुपर्छ भन्ने पनि जनमत छ। यतातिर सरकारको ध्यान गएको छैन। आचार संहिताको बारेमा चाहिँ धेरैको गुनासो छ यसमा, सरकारले नै धज्जी उडायो आचार संहिताको भनेर भनेका छ, के हो वास्तविकता?
सरकारले आचार संहिता पालना गरेको छ। कुनै व्यक्ति विशेषले उल्लङ्घन गरेको भए त्यसको अनुगमन निर्वाचन आयोगले गरेको छ। आचार संहिताको अनुगमन गर्ने जिम्मेवारी सरकारको होइन, निर्वाचन आयोगको हो। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन हुँदा सरकारको आवश्यक सहयोग माग्दा सरकारले दिइराखेको छ र आचार संहिताको पनि एकाध ठाउँ कतै उल्लङ्घन भएको हुनसक्छ। निर्वाचन आयोगले विभिन्न ठाउँमा चेतावनी दिएको भन्ने कुरा मैले पनि सुनेको छु। त्यो।
पाटो निर्वाचन आयोगको पाटो हो, बाँकी सुरक्षाको पाटो सरकारको पाटो हो। र खर्चिलो चुनाव जहाँसम्म छ स्वाभाविक रूपमा खर्चिलो छ। यो धेरै वर्षपछि चुनाव भएको हुँदा खुसियालीको रूपमा धेरै ध्वजा पताका पनि टाँगेको हो कि के हो, सायद अब निरन्तर चुनाव हुँदाखेरि यो खर्च घटाउनै पर्दछ, घट्नु पर्दछ। खर्चिलो चुनाव गर्न हुँदैन, त्यसले निष्पक्षता र स्वच्छता हुँदैन। त्यो कुरा सही हो। त्यसमा कानुनी हिसाबले, व्यवहारिक हिसाबले, प्रशासनिक हिसाबले पनि सम्भव कुराहरू अगाडि बढाउने कुरामा सरकार प्रतिबद्ध छ। तर मुख्य कुरा अहिले निर्वाचन सम्पन्न हुँदैछ 2 नम्बर प्रदेशमा, त्यही नै खुसीको कुरा।
नवीनजी,
त्यही हो, धन्यवाद।
सरस्वती
मन्त्रीजी, एउटा मन्त्रीजी, यो कपलमा रोहिङ्गाको समस्या छ नि, कपलमा भर्खर यिनीहरू आएर बसिरहेको छन्। 2012देखि अहिलेसम्म 400 जना जति आएको छन् होइन। अनि मैले अस्ति गृह मन्त्रालयको प्रवक्ताज्यूलाई सोद्धाखेरि होइन आएकै छैन, यहाँ कुनै आएको छैन, हामीले कडा व्यवस्था गरेका छौँ, सुरक्षा व्यवस्था कडा गरेका छौँ, सीमाबाट आउन नदिनलाई आदेश पनि दिइसकेका छौँ, अहिलेसम्म कुनै पनि आएको छैन भन्नुभयो कि। जबकि म आफै गएर त्यहाँ रिपोर्टिङ गरेको छु, फिल्ड रिपोर्टिङमा उनीहरू 400 जना जति भेटेका छन् कि। त्यो भन्दाखेरि हामीसँग के चाहिँ इन्फर्मेसन छ त मन्त्रीजी गृह मन्त्रालयमा? किनकि यो अहिलेको समस्या होइन, 2012देखि नै आएको उनीहरू,
अहिले भन्दा पनि त्यो
12देखि हो।
केही वर्षदेखि त्यहाँ आएर बसेको भन्ने मैले रिपोर्टिङ प्राप्त गरेको छु। कतिपय निजी व्यक्तिहरूका जग्गा लिएर त्यहाँ घरहरू बनाइरहेको पनि मैले रिपोर्ट प्राप्त गरेँ। त्यो अहिले आएको भन्दा पनि पहिलेदेखि आएर बसिरहेको हो। पहिलेको बसिरहेको स्थितिमा अहिले पनि जहाँ समस्या पैदा भएको छ त्यो समस्या यता पनि पुग्न सक्छ है भन्ने कुराका आधारमा गृह प्रशासन सचेत सजग भएको छ। त्यस सम्बन्धी योजना पनि बनाएको अवस्था छ। यसमा गृह प्रशासनको तर्फबाट सतर्कता अपनाइएको र आएको सन्दर्भमा पनि कसरी आए भनेर त्यो पनि अध्ययन गर्नको लागि मैले निर्देशन दिएको छु। त्यहाँ स्थानीय स्तरमा पनि त्यहाँ निर्माणहरू भइरहेको कुरामा पनि सरकारको ध्यान आकर्षण भएको छ र अब थप आउन नदिन र आएकाहरूको पनि व्यवस्थापन गर्न सरकारमा छलफल चलिरहेको छ। तिनीहरूलाई कसरी हामी उनीहरूको आफ्नो ठाउँमा पठाउने, व्यवस्थापनको अर्थ यहाँ होइन कि पठाउने भन्ने कुरा हो। र कतिपय ठाउँमा त्यहाँ दर्ता गरेको के के गरेको भन्ने पनि मैले सुनेको छु। त्यसको समग्र एउटा अध्ययन गरेर छिटै प्रतिवेदन पेश गर्न जिम्मा दिइएको छ र बाँकी अहिलेको तत्कालको रोक्नका लागि पनि गृह प्रशासनहरूले आफ्नो ठाउँमा भूमिका खेलिरहेको अवस्था छ। हामी शरणार्थीहरूको कुरा के हो भने शरणार्थीहरू यदि शरणार्थी हुने अवस्था आयो भने आफ्नो नजिकको भूगोलमा हुने कुरा हो, सेकेन्ड कन्ट्रीमा हुने हो। हामी सेकेन्ड कन्ट्री होइनौँ, थर्ड फोर्थ कन्ट्री हामी पर्छौँ। हामी त्यो कुरा हामी अहिले त्यो पक्षमा छैन सरकार। धन्यवाद।
मन्त्रीजी, एउटा है म यसैमा यसमा यो
मन्त्री एउटा सानो एउटा सानो होइन, एउटा सानो होइन लास्ट भयो।
यसमा लास्ट
अनि यो हजुरले चाहिँ भन्नुभयो कि सरकारले आचार संहिताको उल्लङ्घन गरेको छैन, मन्त्रीमण्डलको विस्तार भएको छ, कर्मचारीहरूको व्यापक सरुवा बढुवा चाहिँ भएको छ, यो चाहिँ आचार संहिताको उल्लङ्घन हो कि होइन त?
अब कर्मचारीको सरुवा स्वीकृति लिएर भएको छ, स्वीकृति लिएर भएकोलाई आचार संहिता उल्लङ्घन भनिँदैन। अब मन्त्री परिषदको गठन पनि सम्माननीय प्रधानमन्त्रीले निर्वाचन आयोगको सरोकार बिना गर्नुभएको छैन होला भन्ने मलाई विश्वास छ।
जस्तो यो सीमाको कुरा, कसरी सीमामा जस्तो अपराधी घटना हुने हो कि भन्ने कुरा छ पर्सिको निर्वाचन
सीमा 72 घन्टा पहिलेदेखि सिल गरिएको छ। 72 घन्टादेखि सिल गर्ने योजना बनेको छ। त्यही अनुसार काम अगाडि बढिसकेको छ। काउन्टर पार्टले हामीलाई मद्दत गर्ने कुरा गरेको छ, मिटिङ भएका छन्, त्यो पनि व्यवस्थापन गरिएको छ।
कति जति सुरक्षा के छ त्यो?
परिचालन।
आवश्यक